सामान्य अर्थमा बुझ्दा राज्यका तीन अङ्गमध्ये व्यवस्थापिका संसदको काम कानुन विधि निर्माण गर्नु हो। यसका साथै सरकारले गरेका गलत कार्यको खबरदारी गर्ने निकाय पनि संसद नै हो। तर मुख्य भूमिकाबाटै सांसदहरू विमुख हुँदा जनजीविकाका सवाल र कानुन निर्माण कार्य प्रभावकारी बन्न सकिरहेको देखिँदैन भने दलीय स्वार्थ केन्द्रित बहसले संसद आरोप प्रत्यारोप र भिड्ने थलोको रूपमा परिणत भइरहेको छ। यसका साथै एउटा पक्षले अर्को पक्षलाई ठग करार गर्नेदेखि दोषी प्रमाणित गर्न चुनौती नै दिँदै आएका छन्। यो श्रृङ्खला सदनमा मात्रै नभई सडकसम्मै चलिरहेको छ। सत्ता पक्षले प्रतिपक्षी नेताहरूलाई र प्रतिपक्षले सत्ता पक्षका नेताहरूलाई सके जति लान्छना लगाउने र एकअर्कालाई ठग करार गर्दै खुइलाउने प्रतिस्पर्धा नै चलिरहेको देखिन्छ, जसले सामाजिक सञ्जाल तताए पनि जनताको मुद्दा र एजेन्डा भने सेलाएको देखिन्छ। हजारौं सहकारी बचतकर्ताको विचलित एकातर्फ छ। भूमिहीन सुकुम्बासीहरूको समस्या जिउका तिउ छ। महँगी र कालोबजारीले बजार आकाशिएको छ। सडकमा दैनिक जसो आफ्ना माग लिएर आन्दोलनमा उत्रिनेहरूको कमी छैन, तर गरिमामय सदनमा भने माननीय ज्यूहरू दलीय स्वार्थ र व्यक्तिगत लान्छनामा महत्त्वपूर्ण समय र शक्ति खर्चिरहेका छन्।
तपाईहरुले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरुको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरुप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्।
अर्को टेलिकममा यति लुकाएर राखेको छ, यस्ता खालका झुटहरू फरेबहरू यसमा यति खाएको छ भन्ने तिनै मान्छेहरू पनि कराइराखेका छन्। जो सुन भनेर पित्तल चढायो पशुपतिमा भनेर छानबिन गराउने मान्छेहरू पनि अहिले कराइराखेका सुन्छु। यस्तै हावा कुराहरू गरेर भ्रम फिजाउने खालका कामहरू भएको देख्दा सरकारका काममा चाहिँ आलोचना गर्ने कुनै ठाउँ रहेनछ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्षदेखि सिङ्गो पार्टी नै सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति रवि लामिछानेलाई चोख्याउन सक्रिय रूपमा लागि परेको देखिन्छ। हजारौं सहकारी बचतकर्ताहरूको रकम अपचलन आरोपमा अदालतमा मुद्दा चलेको व्यक्तिलाई माओवादी केन्द्रले काँड थापेर हिँडिरहेको छ। प्रतिपक्षी दलहरूको मोर्चाबन्दी गर्दै सरकारमाथि घेराबन्दी बढाउने रणनीतिमा रहेको माओवादीले जनताको मुद्दा उठाउने भन्दा पनि राजनैतिक मुद्दालाई बढी प्राथमिकता दिएको छ। त्यसो त सत्ताबाट बाहिरिएपछि जनतामा फर्किएको सन्देश प्रवाह गर्ने प्रयासमा रहेको माओवादी दलीय स्वार्थ र सत्तालाई नै केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको देखिन्छ, जसले सहकारी ठगी प्रकरणमा प्रतिपक्षमा रहेको ठूलो दल आफै मतियार बनेको अर्थमा हेर्न थालिएको छ।
को छ सहकारी ठग? रवि लामिछाने चाहिँ सहकारीको अध्यक्ष छ, सञ्चालक छ, सदस्य छ, ऋणी छ, सेयरकर्ता छ। के हो रवि लामिछाने? रवि लामिछानेलाई अहिलेसम्म पनि गैर कानुनी ढङ्गले मुद्दा लगाएको। कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सहकारी ठगी ऐन आकर्षित हुन्छ कहीँ? हो, धनराज गुरुङलाई हुनसक्छ, माननीय ऋषिकेश पोखरेल हुनसक्छ। 40वटा सहकारीको वित्तीय विश्लेषणमा 89 अरब सहकारी ठगी प्रकरणमा 89 अरबमा 70% एमालेका केन्द्रीय नेताहरू सहभागी छन्, 30% कङ्ग्रेस छन्। सहकारी ठग को हो? सहकारी ठग कङ्ग्रेस हो, एमाले हो या रवि लामिछाने हो?
सहकारी प्रकरणमा पक्राउ परेदेखि रासोपा सभापति लामिछानेलाई सरकारले राजनैतिक प्रतिशोध साधेर दुःख दिएको आरोप प्रतिपक्षी दलहरूले सरकारमाथि निरन्तर लगाउँदै आएका छन्। आफ्ना सभापतिलाई इपी सेन्टरमा राखेर रासोपाका सांसदहरू सत्तारूढ दलका नेतामाथि आक्रामक मात्र बनेका छैनन् कि देउवा र ओलीलाई भविष्यमा जेलको हावा खुवाउने सम्मका चेतावनी दिइरहेका छन्। हास्यास्पद विषय त के छ भने आज हाम्रो सभापतिमाथि मुद्दा चलायौँ, भोलि हामी सत्तामा पुगे तिमीहरूमाथि पनि मुद्दा चलाउँछौँ भन्ने भाष्य रासोपाका सांसदहरूले संसदको रोस्टममा उभिएर बोलिरहेका देखिन्छन्। उनीहरूले आफ्नो सभापतिको सांसद पद निलम्बनमा परेको आक्रोश संसदको हिउँदे अधिवेशनको पहिलो दिनदेखि नै पोख्दै आइरहेका छन्।
यो प्रतिस्रोत अहिले म यति यति तपाईँले यो विषय निकालिहाल्नुभयो, जुन शैली नयाँ दलप्रति देखाइएको छ नि, अर्को चिज नि भन्न मन लाग्यो आज। घरमा मर्ने बेलामा घरमा मरेको नै मरण नै ठिक हुन्छ नि त, जेलभन्दा घरको मरण ठिक हो नि त, जेलको मरण होला।
यता प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ने रणनीतिमा रहेका सत्तारूढ दल काङ्ग्रेस एमाले समेत अध्यादेश मार्फत शासन गर्न उद्यत देखिन्छन्। प्रतिनिधि सभामा 2/3 बहुमत भएकाले काङ्ग्रेस एमाले नेतृत्वको सरकार राष्ट्रिय सभामा अङ्कगणितले केही कमजोर भए पनि सत्ता टिकाउने खेलमा सक्रिय रूपमा लागेका देखिन्छन्। फलत काङ्ग्रेस एमालेका सांसदहरू प्रतिपक्षीको प्रतिवादका साथै सरकारको बचाउमा खरो रूपमा प्रस्तुत भइरहेका छन्।
नेपाली राजनीतिमा एउटा विडम्बना नै भन्नुपर्छ। राज्यका शीर्ष तहमा भएका नेताहरू सत्तामा बस्दा एक ढङ्गले प्रस्तुत हुने, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को ढङ्गले प्रस्तुत हुने द्वैत चरित्र नेपाली राजनीतिमा यो अत्यन्तै पछिल्लो समय मौलाउँदै गएको छ, हाबी हुँदै गएको छ। अस्ति मात्रै माघको 24 गते हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीज्यू रोस्टममा उभिनुभयो र उहाँले भन्नुभयो, उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ।
जनप्रतिनिधिका रूपमा रहेका सांसदहरूले नागरिकहरूको समस्यामा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो, तर आफ्नो भूमिकामा अफ ट्र्याक देखिएका उनीहरू आरोप प्रत्यारोपका साथै तल्लो स्तरको टीका टिप्पणी र आलोचनामै व्यस्त देखिन्छन्, जसले संसदको गरिमामाथि नै प्रश्न उठ्दा नेपाली राजनीतिलाई समेत प्रदूषित बनाइरहेका छन्। विचार र सिद्धान्तको लडाइँ भन्दा भागबन्दा र व्यक्तिगत स्वार्थमा सांसदहरू केन्द्रित हुँदा आम नागरिकका मुद्दा ओझेल पर्दै गएका छन्। जनप्रतिनिधिहरूको यो हरकतले नागरिकमा चरम निराशा छाएको छ। साथै नयाँ भनेर उदाएकाहरूको रवैया पनि पुरानाहरूभन्दा फरक नहुँदा जुन जोगी आए पनि कानै चिरेको भन्ने नेपाली उखान चरितार्थ हुँदै गएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।